जसरी संविधानलाई टेकेर संविधानलाई कुल्चेर गोली हानियो, अर्थात् संविधान मिच्ने काम सरकारले र गोली हान्नेहरूले गरे, त्यसकारण त्यही संविधानलाई मानिराख्नुपर्छ भन्ने छैन। अन्तरिम संविधान लेख्ने, कार्यकारी प्रधानमन्त्री बनाउने, प्रदेशको संरचनाहरू खारिज गर्ने, भ्रष्टाचारीहरूलाई विशेष गरी तीनटा पूर्व प्रधानमन्त्रीहरूलाई लगेर ठाडै जेल हालिदिने, अनि त्यसपछि निसाफका कुरा गर्ने। हिजो कुन मागको लागि ती शहीदहरू भएका छन्, रगतहरू बगेको छ, त्यही रगतमा टेकेर प्रधानमन्त्री हुनुभएको अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री, त्यही रगतमा टेक्दै गृहमन्त्री हुनुभएको अहिलेको गृहमन्त्री, त्यही रगतमा टेक्दै ऊर्जा मन्त्री हुनुभएको कुलमान घिसिङ लगायत अब बन्ने मन्त्रीहरूले पनि सोच्नु पर्यो जेनजेडको खास माग के थियो। जबसम्म त्यो माग एड्रेस हुँदैन चुनाव मात्रै गर्नुको अर्थ छैन, चुनाव सम्भव पनि छैन जेनजेडको कन्सेन्ट बिना। जेनजेडको त मागै हाइजेक गरेर प्रचण्डजीहरूले पो अहिले भन्दै हुनुहुन्छ घरमा हामीले आगो सागो लाउन त सफल भयौँ भनेर बोलेको सुन्नुहुन्न, क्षति गर्न त हामीले सफल भयौँ भनेर बोली चिप्लिएको सुन्नुहुन्न। एमालेहरू भित्रैबाट, काङ्ग्रेसहरू भित्रैबाट, माओवादी भित्रैबाट जेनजेडका मुद्दाहरू सबै हाइजेक गरेर भित्र पसेर पेनिट्रेसन गरेर दुनियाँभरि डिस्ट्रोय गरेको हो।
अनि जेनजेडभित्र पनि थुप्रै टिमहरू छन्, केही टिमहरूले असहमति जनाए पनि कसैले त सहभागिता जनाए नि त, त्यहाँ सहमति जनाएका छन् र त सम्भव भयो। यदि सबै जेनजेडहरू बाहिर थिए, असहमति थियो, त्यसमा राष्ट्रपतिको गरे, राष्ट्रपतिले जे जे क्रियाकलापहरू गरे होइन, अथवा दलको निर्देशनमा चले, तपाईँले भन्नुभयो नि, त्यो अनुसार कसैले त सहमति जनाए नि त।
त्यसभित्र पेनिट्रेसन भएको छ, जेनजेडभित्र टुक्रा टुक्रा पारेर लडाइँसम्म गराइएको छ। यति कुरा बुझ्नु न तपाईँले। सैनिकको त्यो ब्यारेकको अगाडिपट्टि जेनजेडको फाइट देख्नु भएन? फाइटसम्म गराएर टुक्र्याएर लडाइँ गराएर यिनीहरूलाई नष्ट पारिदिनका लागि पुराना दलहरू त सिपालु छन्, उनीहरूले चाहिँ त्यही गर्न खोजेका थिए। त्यसकारण जेनजेडले यो कुराहरू सबै बुझेर एक ढिक्का भएर नेपालमा जे हुन्छ यी भनेका अहिले जतिका नामले यी भनेका गोटी हुन्।
आज खुलस्त पार्नुहोस् न त, को को थिए विदेशीमा पनि को को हुन्,
विदेशी एजेन्टहरू छन् यहाँ।
अनुमान जस्ताउन त भएन तपाईँ जस्तो मान्छेले
होइन, म के को डर हुनु, सिधा कुरो हो।
ठ्याक्कै भन्नुहोस् न त।
बङ्गलादेशमा अमेरिकन सेना पसे कि पसेनन् देख्नुभयो होला।
हो
नेपालका प्रत्येक गुम्बामा पनि छन् र करिब करिब 50,000 अमेरिकी सेना नेपालमा आइसके भन्ने कुरा छ।
अहिले तपाईँसँग के छ त्यस्तो तथ्य प्रमाण?
त्यो दिन राति नै प्रमाणका लागि त तपाईँहरू जानु न संसार जगतले, मैले यति भनेपछि खोज्ने काम तपाईँहरूको, गुम्बाभित्र छिर्न दिन्छ तपाईँलाई? हामीसँग इन्फर्मेसन आयो त्यो दिन राति पनि युएन लेखेका बङ्कर बस्त त्योहरू आएका थिए। त्यो कसका आएका हुन्? नेपाली सेनाका हुन्। नेपाली सेनाले हो भने मेरो भन्नु पर्यो, होइन भने रातभरि हिँडेका छन् तिनीहरू, के गर्न गएका थिए र किन आएका थिए? प्रमाण खोज्नुहोस् तपाईँहरूले, नम्बर 1। नम्बर 2, यहाँ मुख्य कुरो तिब्बत टुक्र्याउने खेल एउटा छ। यसभित्र इन्डियातिरबाट रको पनि इन्भल्भमेन्टको कुराहरू आइरहेछ यहाँ। त्यो खास हतियार चाहिँ उनीहरूले चलाएको हो भन्ने कुरो पनि आएको छ। कुन कुन ठाउँमा कुन कुन घर डढाउने भनेर डिजाइन गरिएको छ। यो मुलुकलाई सक्नुपर्ने छ, देशद्रोहीहरूलाई हातमा लिनुपर्ने छ र हाम्रा नेताहरू बिक्री भएका छन् यिनीहरूकै थ्रुबाट।
डाक्टर साहब, यही कुरा जोडिरहँदा चाहिँ 23 गतिको प्रदर्शनमा जति पनि गोली हानियो नि, त्यो प्रहरीबाट मात्रै भन्दा पनि बाहिरका मान्छेले पनि गोली प्रहार गरे भन्ने।
हजुर, जहाँसम्म लाग्छ प्रहरीले गोली हानेकै छैन। प्रहरीले त सुरुमै हात उठाइदियो, हामी हाम्रा दाजुभाइ आफ्ना छोराछोरी स्कुलका भाइ बहिनीहरूलाई गोली हान्दैनौँ भन्ने कुरा मैले सुनेको हो। गोली हानियो जुन कुरो प्रहरीसँगै छैन त्यो गोली, त्यस्ता गोली हानिएको छ, 8-8 राउन्डसम्म हानिएको छ भनेपछि कसलाई मार्ने, कुन घर डढाउने, कहाँ क्षति गर्ने भनेर पहिल्यै डिजाइन भएर टिम खटिएका छन्। ती टिमहरूले चाहिँ हानेको हो र टाउको थुपारियो जेनजेड ग्रुपलाई, जुन चाहिँ इनोसेन्ट छन्। उनीहरूले तोडफोड त सोचेकै छैनन्, उनीहरूले त आफ्नो माग पुरा गर्ने घर फर्किने भनेर स्कुलमा पढेका झोलासहितका ती बालकका भाइ बहिनीहरू हुन्। उनीहरूले त सोचेकै छैनन् कुनै पनि तोडफोडका कुराहरू। त्यसकारण यहाँभित्र डरलाग्दो पेनिट्रेसन छ। हामीलाई चिन्ता चाहिँ मुलुक सकियो भन्नेमा छ।
डाक्टर साहब, अब जेनजीका आन्दोलनका मागहरूलाई हाइज्याक गरियो होइन, राष्ट्रपतिले एक किसिमले अपहरण गरे भनिरहँदा चाहिँ
हजुर हजुर हजुर, निर्देशन, अरूको निर्देशन माने भन्नु न।
अब समाधानको बाटो के हो त? जेनजीका माग पुरा गर्नका लागि यो अन्तरिम सरकारले के भूमिका खेल्न सक्छन् त सुशीला कार्कीले?
अब सक्नुहुन्न, डराउनुहुन्छ, सक्नुहुन्न, खुट्टा काम छन्, डराउनुहुन्छ, केही नै गर्न सक्नुहुन्न भने त्यो दुर्भाग्य हामीले खपौँला नि त, भोगौँला।
ओली प्रधानमन्त्रीहरूलाई जेल हाल्न?
अब के गर्नु त, अरू के गर्नुहुन्छ?
होइन, अहिलेको राष्ट्रपति त यिनै ओली देउवा प्रचण्डहरूको सहमतिमा बन्या हुन् नि त, उनले उनको कुरा कसरी काट्न सक्छन्?
हो
सजिलै रूपमा राख्न सक्छन्।
होइन, प्रधानमन्त्रीले चाह्यो भने राष्ट्रपति चुइक्कै पर्छन्, राष्ट्रपतिलाई त मुन्ट्याइदिन सक्छन् जनताले। केपी ओली शर्मा जस्तो माओवादीका नेताहरू जस्ता मान्छेहरू लुकेर बस्नुपर्ने स्थिति थियो।
त्यो त अस्ति सक्नु पर्थ्यो नि त डाक्टर साहब, अस्ति सकेनन् नि त, कि त राजीनामा माग्नु पर्थ्यो, राष्ट्रपति राजीनामा पनि भन्नु पर्थ्यो नि त।
राम होइन, त्यो दिन तितर त्यही भयो, त्यही दिन त तपाईँलाई मैले दोस्रोचोटि दोहोऱ्याउँदैछु, उनीहरूलाई तितर बितर पारियो, तिनीहरू इनोसेन्ट बालबालिका थिए, त्यसभित्र पेनिट्रेसन गरेर जेनजेडको मागै हाइजेक भएर यसभित्र अरूको चलखेल भएको हुनाले जेनजेडले पनि कुरो बुझ्नु पर्यो, तपाईँ संसार जगतले पनि कुरो बुझेर सत्य तथ्य ल्याउनु पर्यो र हामी अभिभावकहरूले पनि जेनजेडका सही कुराहरूलाई हामीले मलजल गर्नु पर्यो।
राष्ट्रपति सार्वजनिक गर्नुभयो नि मान्छेले।
हाम्रो दायित्व हो नागरिक भएर। हामी त कायर रहेछौँ, हामीले सकेनौँ, तर जेनजेड भनेको ब्रिलियन्ट ग्रुप रहेछ, उसले तख्ता पलट गरिदियो, व्यवस्था ढाली नै दियो। अब उम्रिन खोज्नेहरूका जरा काटिदिने काम हाम्रो।
जस्तो अब थोरै तपाईँहरूको मुद्दालाई जोडौँ होइन, राजावादीहरू तपाईँहरूले धेरै आन्दोलन गर्नुभयो, धेरैचोटि सडकमा जानुभयो, कैयौँ पटक असफल हुनुभयो।
हजुर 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 हजुर
अस्ति जेनजीहरूले प्रदर्शन गरे, त्योभन्दा पछाडि त्यो आन्दोलन सफल भयो र त्यसमा धमिलो पानीमा माछा मार्ने काम राजावादीहरूले पनि गरे। एक किसिमले राजा फर्काउने कुरा पनि जोडतोडका साथ उठ्यो एकचोटि होइन, त्यसबाट हलचल बच्चियो क्या, अब त साँच्चीकै राजा आउँछन् कि क्या हो।
हजुर।
तर तपाईँहरू यति बेला पनि असफल हुनुभयो।
हामी असफल भएको कुरा स्वीकार्छु, हाम्रो मात्रै ल्याकतले भएन। यदि यो मुलुकमा राज संस्था चाहिने हो कि होइन, सबैले छातीमा हात राखेर भनौँ, हाम्रो अभिभावक रामचन्द्र पौडेल हुन सक्दैन, हाम्रो अभिभावक शेरबहादुर देउपा पनि हुन सक्दैनन्, ओली पनि हुन सक्दैनन्, अरू पनि हुन सक्दैनन्। यो मुलुकको अभिभावक भनेको को? जेनजेडलाई म सोध्छु। घरको अभिभावक त आमा बाउ होलान्, तर राष्ट्रको अभिभावक भनेको राज संस्था हो। अहिले हामी कमजोर होला, नसकौँला, नआएको होला, तर समयले ल्याउँछ। जेनजेडले पनि त्यो दिन पुगेका थिए नारायणहिटी राजदरबारमा र यो निर्मल निवासमा पुगेका थिए। त्यत्रो विध्वंस हुँदा पनि निर्मल निवासमा एउटा ढुङ्गा पनि गएन। भन्नुको मतलब जेनजेडलाई भित्र के लागेको रहेछ भने यो चाहिँ हाम्रो अभिभावकको घर रहेछ, यसमा छुनु हुँदैन भन्ने कुरो लागेको रहेछ। त्यसकारण बिस्तारो धैर्य गर्नु न, धैर्य गर्नु, यतिका वर्ष त धैर्य गर्नुभयो भने अलिक दिन धैर्य गर्नु न, त्यसको पनि समय आउला।
अब सम्भव छ त राजसंस्था फर्किन? अनि कैयौँ पटक असफल भइसक्यो।
किन छैन? राज संस्था त फर्किनै सक्यो, अरू के कुरा गर्नुहुन्छ तपाईँ? अरू त उपाय नै छैन। मुलुक जोगाउने भए राज संस्था चाहियो, मुलुकै मासिएर अर्काको गुलाम बन्ने हो, अर्काको गुलाम बन्ने हो भने छोडिदिनुहोस् कुरो।
त्यसो भए सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राष्ट्रपतिलाई त जेनजीले अभिभावक मान्दैनन् भन्यो भने एउटा वंशमा जन्मेको, एउटा शाहको छोरा भएर जन्मेको मान्छेलाई अभिभावक मान्छन् त?
हजुर हजुर हजुर, मान्छन् नि, किनभने उनकै पिता पुर्खाले जोडेको मुलुकमा टेकेका छन् जेनजेडले।
किन मान्ने? ल ठिक छ, त्यसो भए मलाई यो प्रश्न ठिक छ सर, मलाई यो प्रश्नको
नेपाल एकीकरण गर्ने कसले गर्यो? शेरबहादुर देउपाले गरेको हो। नेपाल एकीकरण गर्ने चाहिँ मान्छे बताउनुहोस् पहिला, तपाईँले भन्नु पर्यो।
पृथ्वीनारायण शाह,
पृथ्वीनारायण शाहको वंश हो कि होइन अहिलेको राज संस्था?
त्यसो भए
अहिलेको राज संस्थाले मुलुक बेचेको छ?
ठिक छ,
कहीँ बेचेको छ? महाकाली सन्धि गरेको छ? विभिन्न खालका असमान सन्धिहरू गरेको छ? राजा हुँदाखेरि देशको शान मान इज्जत थियो कि थिएन तपाईँ आफै भन्नुहोस्।
कोशी टनकपुर महाकाली सम्झौता हुँदा त राजा नै थिए नि त यो देशमा।
दलले गरे हुन् नि त, राजाले आफूले गरे हुन्, दलले नि दलकै थियो, दलकै थियो, दलकै बोलबाला थियो, दलले जे भन्यो त्यही हुन्थ्यो।
अहिले राष्ट्रपतिले रोक्न सक्दैन भन्नुभयो त उहाँ, तर अभिभावकका रूपमा राजा हुनुहुन्थ्यो, रोक्न सक्नुहुन्थ्यो नि त, किन रोक्नु?
उहाँले त रोक्नु भनेको, देउपाले भनेको तपाईँले सुन्नु भएन, तपाईँहरू बास्ट भएर आउनुभएको। देउपाले के भन्यो? राजा वीरेन्द्रले महाकाली सन्धि नगर भनेका थिए, मलाई नगर भन्दै थिए, म महाकाली सन्धि गर्न जाँदै थिएँ, नगरी आउँथेँ र भनेर राजा वीरेन्द्रलाई उल्लङ्घन गरेको कुरा तपाईँहरूलाई थाहा छ कि छैन? तपाईँहरूसँग त्यो मिडियामा छैन, रेकर्ड गर्न सक्नुभएको छैन भने म दिन्छु, आउनुहोस्। देउपाको बोली के थियो?
ठिक छ,
महाकाली सन्धि गर्ने बेलामा कसरी धोका खायो राष्ट्रले, त्यसको प्रमाणहरू म दिन सक्छु। हजुर,
के हो उहाँहरूको ब्याज मात्रै खाइरहने?
कसको ब्याज खानुहुन्छ त तपाईँ? रामचन्द्र पौडेलको खानु?
हाम्रा बाबुबाजेले देश बनायो भन्दैमा, पृथ्वीनारायण शाहले एकीकरण गर्यो भन्दैमा अनि पछाडि जाने अभिभावक भनिराख्ने?
होइन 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 होइन, जसले मुलुक के सुन्नु सुन्नु सुन्नु, 240 वर्ष अगाडिका कुरा हुन्, 240 वर्ष अगाडि पृथ्वीनारायण शाहले जोडेको हो।
हो, उहाँको योगदानप्रति सम्मान छ।
बिचका सुन्नु न, त्यो बिचको कुराहरू छोडिदिनुहोस्।
हो
मुलुकमा कल कारखाना कसले खोलो?
ठिक छ, मैले
होइन भन्नु न त, मेरो सोधेको क्वेसन दिनु न तपाईँ।
तपाईँलाई
नेपालमा जति पनि कल कारखाना खुले 10 वर्षको बिचमा कसले खोलेको?
हो अनि काम भए सम्मान छ, भएन काम त भएन भनिन्छ नि,
होइन होइन, भन्नु न, भन्नु पहिला भन्दै जानु न तपाईँ, कसले खोल्यो? तपाईँलाई भन्नै लाज लाग्छ, भन्नै अप्ठ्यारो लाग्छ। राजा महेन्द्रले खोलेको भन्नै सक्नुहुन्न, किनभने तपाईँ कुनै पार्टी विशेषबाट पेनिट्रेटेड भएर आउनु भएको छ।
होइन नि? तपाईँहरूको
होइन भने तपाईँले बोल्नै सक्नु भएन। नेपालमा कल कारखाना जति पनि खुले, नेपाल स्वाभिमान बनाए 10 वर्षको बिचमा कुन चाहिँ राजाले भन्नुहोस् त, नाम भन्नुहोस्।
मैले तपाईँलाई सोध्दैछु के डाक्टर साहब, जस्तो
तपाईँलाई नाम थाहा छैन भने सोध्नु न त, मलाई थाहा छैन भन्नु, म भनिदिन्छु।
त भने मैले पृथ्वीनारायण शाह र राजा महेन्द्र बाहेकको अरूको योगदान के हो भने क्या राष्ट्र बनाउनका लागि?
राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव ल्याएर 116 राष्ट्रमा विश्वलाई पुर्याएको हो। तपाईँले बिर्सिनु भयो? त्यही कारणले राजालाई मारे, किनभने उसले मुलुकलाई माया गरो भनेर वंश विनाश गरिदिए। वंश विनाश कसले गरो भन्नु न? रले त भनिसक्यो, सोनिया गान्धीको डिजाइनबाट हामीले वंश विनाश गऱ्यौँ भनेर सार्वजनिक गरिसके। तपाईँहरू चाहिँ राजा ज्ञानेन्द्रले भाइ मारा र दाई मारा भनेर अहिले पनि तपाईँहरू उल्टो खेजे बोलेर जेनजेडलाई अझै पनि भ्रममा पार्ने कोसिस नगर्नु।
मैले भने होइन, प्रचण्ड केपी ओलीहरूले भन्छन् क्या हत्यारा।
हो, त्यसकारण जेनजेडले तपाईँहरूले त बुझ्नुहोस् न त कुरा। राजा वीरेन्द्रको मदन भण्डारीलाई पनि बाहिरबाट मारियो, पार्टीलाई जानकारी थियो त्यो कुरा। त्यसै गरेर राजा वीरेन्द्रको पनि वंश विनाश गरियो, किनभने उसले शान्ति क्षेत्रको प्रस्ताव ल्याएर नेपाललाई विश्वभरि चिनायो र कप्ल्याक्क पार्न नसकिने भयो। त्यसकारण के गर्ने भन्दा भाइको टाउकामा हालिदिने, छोरा चाहिँको टाउकामा हालिदिएपछि नेपालीमा कन्फ्लिक्ट पारिदिने जुन गेम चलेको थियो, इन्टरनेसनल गेम, त्यो गेम अहिलेको हाम्रो जेनेरेसनले बुझ्छ, किनभने इन्टेलिजेन्ट छ, इन्टेलिजेन्ट छ।
त्यो डाक्टर साहब, राजा वीरेन्द्रलाई विदेशी चलखेलमा मारियो भनिरहँदा चाहिँ कारवाही चाहिँ किन नगरे? त्योभन्दा पछाडि त पनि त अहिलेको तपाईँहरूले राजा बनाउन लागेका मान्छे हुनुहुन्थ्यो।
सबै कुरा सबै त्यति सजिलो छैन। दल विशेषका नेताहरू सबै एक ढिक्का भएका छन्, बिकेका छन्। राजा ज्ञानेन्द्रले कति चाहिँ शासन गरे र त्यही पनि देउपाले गएर उठाइदिनु पर्यो सरकार भनेर, संसद जगाइदिनु पर्यो भनेर जगाएका हुन्। त्यतिखेर बिन्ती पत्र हालेर प्रधानमन्त्री हुन खोजेका थिए माधव नेपालले। माधव नेपालले प्रधानमन्त्री हुन निवेदन हाल्न मिल्छ भने मैले पनि हालेको थिएँ प्रधानमन्त्रीको लागि। तुलनात्मक हिसाब गर्नु हो भने माधव नेपालको भन्दा राम्रो मुलुक चलाइदिन सक्छु म।
जस्तो अब के अरे अहिले वैकल्पिक राजनीतिक शक्तिहरूको एक किसिमको प्रभाव जुन किसिमले नेपाली समाजमा छ होइन, नयाँहरू एक ठाउँमा आउनुपर्छ, बालेन हर्कहरू, गोपी हमालहरू, रवि लामिछाने जतिका व्यक्तिहरू ठाउँमा आएर मुलुकलाई निकास दिनु, यसले के सन्देश दिन्छ भन्नु त?
हजुर हजुर, यो त्यसो नभइदिएको भए हुन्थ्यो, किनभने जस्तै अब रवि, बालेन शाहहरू, हर्क साम्पाङ
होइन, पदको तछाड पछाड देख्यो क्या, होडबाजीमा हुनुहुन्थ्यो उहाँहरू।
र गोपी हमालहरू जस्ता स्वतन्त्र मुलुकलाई माया गर्ने निष्कलङ्क छवि भएका युवाहरू मिलेर चाहिँ वैकल्पिक शक्ति दिएर चाहिँ दलहरूलाई पछार्नु पर्ने अहिलेको स्थिति हो। मलाई जहाँसम्म लाग्छ कालान्तरमा त्यस्तै हुन्छ। अहिले केही दिनका लागि मनमिटा भएको भए तापनि मिल्ने क्रम पनि जारी नै छ।
होइन, बालेनले भनिसक्नुभयो म सम्झाउन सक्दिनँ हर्कलाई भनेर भनिसक्नुभयो नि उहाँले,
हजुर, होइन, अब सम्झाउन सक्नुहुन्न अब भनेपछि उहाँले आफ्नो पार्टी खोल्न होला, उहाँले आफ्नो पार्टी खोल्नु होला, हामी रमिता हेरौँला नि त। अब के गर्नु त, अब हामीले भन्ने त मिल भन्ने हो होइन र, मिल सबै मिलेर वैकल्पिक शक्ति खडा गर भन्ने हो। अब म देख्नै सक्दिनँ, मिल्नै सक्दिनँ भन्नुहुन्छ उहाँहरू नै भने टाउकामा वज्र
आफ्नो खुट्टामा आफै बञ्चरो हान्ने काम भयो।
बन्चरो आफ्नै खुट्टामा आफै हान्नु बन्चरो, अर्काले शासन गर्छ, तपाईँहरू शासित भएर बसिराख्नु।
तर जसरी आजको जेनजी पुस्ता उहाँहरूले एक किसिमको आशाको किरण बाल्नु भयो होइन, के अरे नेपाली राजनीतिमा केही विकल्प दिन्छौँ भनेर उहाँहरूको उदय भयो, त्यसलाई आधार मानेर उहाँहरूलाई नेता मानेर जान्छौँ भनेर जेनजी पुस्ता सडकमा आयो।
हजुर हजुर हजुर
तर बालेन नेतृत्व लिन तयार हुनु भएन। कतिपटक सबै जेनजीहरूले फेसबुकका वालहरूमा लेखे होइन, बालेन तपाईँ नेतृत्वमा आउनुहोस् भनेर चाहिँ भने।
हजुर हजुर हजुर
यतिसम्म कि बालेन त यति चुप बसे कि बेलुका फेसबुकमा एउटा स्ट्याटस लेख्नु बाहेक उनको भूमिका केही पनि देखेन होइन।
हजुर हजुर हजुर
उनलाई कता कता बाहिरबाट परिचालित हुन् भन्ने पनि आरोप पनि यता एकातिर छँदैछ।
हजुर
तपाईँले चाहिँ के देख्नु भएको छ बालेनको यसमा भूमिका चाहिँ होइन?
हजुर।
अझ कतिले त यो सबैको जिम्मेवारी बालेनले लिनुपर्छ पनि भनिरहेछन् दलका नेताहरूले।
हजुर, दलका नेताहरूले त्यो भने पनि होला। र बालेन शाह भनेको किङ मेकर हो, किङ मेकर हो।
अहिले त किङ मेकर हुनुहुन्छ नि त अहिलेको सरकारमा।
अहिलेको सरकारमा मात्रै होइन, जेनजीको मुभमेन्टमै। त्यो किन भनेर सोध्नु मलाई, अब सिधा सिधा क्वेसन सोध्नु।
भन्नुहोस् त,
जुन दिन सुनिता डङ्गोलले झ्याल फोरेर एउटा करप्टेड कर्मचारीलाई कुर्सीमा राखेकी थिइन्, त्यो दिन बालेन्द्र शाहले कसम खाएको थियो ओली सरकारको सत्तै उडाइदिने भनेर। पोखरा पुगेको रेकर्ड मसँग छ।
भन्नका लागि त उहाँले सिंहदरबार जलाइदिन्छु पनि भन्नुभएको थियो होइन, धेरै छन् नि त त्यस्ता कुराहरू त।
होइन होइन, सुन्नु न, त्यसपछि यो जेनेरेसनलाई उठाउने मेन रोल नै उहाँको हो।
त्यसो भए जिम्मा पनि त उहाँले पनि त लिनुपर्ने होला नि त अलिकति जिम्मेवारी।
उहाँले त भनिसक्नुभयो त। उहाँले के भन्नुभयो भने प्रधानमन्त्री म हुन्न, प्रधानमन्त्री 6 महिनापछि इलेक्सन भइगयो भने कार्यकारी प्रधानमन्त्री हुने भन्नुभएको छ। त्यसकारण जेनजेडलाई छोडेको छैन र उनीहरूले कार्यकारी प्रधानमन्त्री पनि छोडेको छैन र प्रदेश संरचना खारेजी पनि छोडेको छैन। तपाईँ ढुक्क हुनु न, प्रधानमन्त्री पाउँदै हुनुहुन्छ तपाईँले, नआत्तिनु अलिक दिन।
बालेन शाह अबको प्रधानमन्त्री
कार्यकारी प्रधानमन्त्री हुने भए त्यही हुन्छ, नहुने भए इलेक्सन नै हुँदैन, कुरै सकियो।
कसरी, नत्र इलेक्सन हुँदैन।
के को इलेक्सन हुनु, के को लागि इलेक्सन, कसलाई ल्याउने इलेक्सन?
अनि संसदीय निर्वाचन गर्ने भनेर मिति नै घोषणा भइसक्यो, तपाईँ हुँदैन।
यस्ता मिति घोषणा हुँदै गर्छन्, सर्दै गर्छन्, बढ्दै जान्छन्। यो कहिलेसम्म नहुने हो, हेर्दै जानु न, हेर्दै जाउँ।
अब राप्रपाले 7वटै प्रदेशबाट प्रदेशसभाबाट राजीनामा दियो, प्रदेशको अवस्था के हुन्छ?
हो, रासोपाले
छैन छैन, रासोपाले संसदबाट त झिक्यो कि प्रदेशहरूमा राप्रपाले मात्रै अहिले के हुन्छ प्रदेशहरूको अबको अवस्था?
पनि संसदबाट झिक्या छ क्यार। हजुर, प्रदेशहरू त हामीलाई चाहिँदैन भनेकै थियो सुरुमा। प्रदेशमा गइदिएको कारणले हामीलाई बोल्न धेरै अप्ठ्यारो थियो राप्रपाको तर्फबाट, अहिले सजिलो भएको छ। हामीलाई प्रदेश चाहिँदैन, सेतो हात्ती हो, भ्रष्टाचार गर्ने, आफ्ना मान्छेलाई पजेरो र प्राडो किन्ने र देशको दोहन गर्ने, चुस्ने, यही अखडा मात्रै हो। बलियो केन्द्र बनाऊ, बलियो स्थानीय सरकार बनाऊ, मुलुक चल्यो। हामीले चाहेको त्यही थियो। राप्रपा राम्रो ट्र्याकमा छ, उसका एजेन्डा मुलुकतिर, मुलुकका एजेन्डा हुन्। त्यसकारण मलाई जहाँसम्म विश्वास छ, जेनजेडले अहिले राप्रपालाई क्लोजली वाच गरिरहेछ।
ओके, जस्तो अब थोरै रवि लामिछानेको कुरा जोडौँ। तपाईँले मसँगकै अन्तर्वार्तामा योभन्दा अगाडि भन्नुभएको थियो रवि लामिछाने अबको प्रधानमन्त्री हुन् होइन?
हजुर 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 हजुर
तपाईँको कुरा पनि ठ्याक्कै कहिले कसलाई प्रधानमन्त्री भनिदिनुहुन्छ, कहिले कहिल्यै आज बालेनलाई भनिदिनुहुन्छ, योभन्दा अगाडि रविलाई भन्नुहुन्थ्यो होइन?
हजुर हजुर
जस्तो उहाँ चाहिँ अस्ति जेनजी आन्दोलनको नाफा उठाएर होइन जसरी जेलबाट निस्किनु भयो, उहाँका कार्यकर्ता जेलमै पुगे, तोडफोड गरे, आगजनी गरे र आफ्ना सभापतिलाई ल्याए र विजय उत्सवको जसरी जुलुससहित उहाँलाई निकालियो, उहाँ त एउटा अभियुक्त हो होइन?
हजुर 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 हजुर
अनि यसपछि रासोपामा अहिले अब रासोपा पनि पुराना दलसँगै सकियो भन्न थाले मान्छेले, तपाईँलाई के लाग्छ, कसरी लिनु भएको छ त्यो घटनाक्रमलाई?
हजुर हजुर। मैले रविलाई भविष्यको प्रधानमन्त्री भनेकै हो, किनभने मैले त्यतिखेर भविष्य मुलुकको प्रधानमन्त्री देखेकै हो।
हो
अहिले पनि म के भन्छु भने रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ। तपाईँले मान्नुहोस् नमान्नुहोस्, तपाईँको मर्जीको कुरा र हाम्रा दर्शकको कुरा।
होइन, त्यो त छँदैछ।
राजनीतिक प्रतिशोध हो। सहकारी ठग नम्बर 1 एमाले भित्र छन्, उनीहरूलाई कानुनी केही कारबाही लाग्दैन। काङ्ग्रेसभित्र छन् लाग्दैन, माओवादीभित्र छन् केही पनि लाग्दैन। लाग्छ कसलाई भने रविलाई मात्रै, त्यो पनि मध्यराति कहिले कहाँ कहिले कहाँ कहिले कहाँ कुदाउँदै अन्तिम इच्छासम्म सोधिएको छ। र त्यो दिन त्यहाँ उहाँलाई मारिदिने अथवा उहाँलाई त्यहाँ खतरा भएको हुनाले छुटाइदिएको त्यहाँको प्रशासनले ज्यान जोगाउनलाई। त्यसपछि भोलिपल्ट फेरि फिर्ता जानुभयो। उहाँ नै निक्लिनु भयो भने सम्भावना देखेको चाहिँ मैले थिएँ उहाँको पार्टीको तर्फबाट, तर त्यो पार्टीभित्र धमिरा रहेछन्। कस्ता खालका धमिरा भने अहिलेको यही संविधान ठिक छ राम्रो छ भन्दै बोल्ने धमिरा पनि देखिए। ती धमिरालाई उहाँले हटाउन सक्नु पर्यो। अर्को कुरो, त्यो पार्टीभित्र यस मुलुकको धर्म परम्परा र संस्कृति नमान्ने, हिन्दू सिन्धु धर्म मान्छौ भने निक्ली मेरो पार्टीबाट भन्ने मान्छेहरू पनि त्यो पार्टीभित्र पसिसकेका रहेछन्। यस्ता मान्छेबाट जोगिन सक्नुभयो भने केही महिनाभित्रमा छुट्नुहुन्छ।
रविलाई चाहिँ आफ्नै पार्टीका नेता कार्यकर्ताहरूले भड्कालोमा हालिदियो होइन त तपाईँको निष्कर्ष?
त्यो देखियो नि त। मुलुकको धर्म परम्परा मान्दिनँ भनेर तपाईँ भोट माग्न जानुभयो भने तपाईँलाई जनताले उल्टोतिरबाट लोपा खुवाइदिन्छन्, हेर्दै जानु
अहिलेसम्म त त्यसरी मागेका छन् मान्छेले, काङ्ग्रेस एमालेहरूले मागे।
हो। अब झुक्क्याउनु जति झुक्किए, झुक्किने जति झुक्किएर नै यो गति भोग्नु पर्यो नि त। एक न एक दिन त नेपाली जनताको पनि त चेत खुल्ला नि।
अब रवि लामिछाने आफैमा अभियुक्त हुन्, उनीमाथि 5-5 जिल्लाबाट उहाँ निर्दोष कि दोषी त्यो अदालतले प्रमाणित गर्ला, त्यतातर्फ नजाउँ। तर एउटा अभियुक्त मान्छे होइन बाहिर आन्दोलनको आवरणमा
हजुर, कानुन तपाईँलाई अझ मैले अझै पाठ सिकाउनु पर्ने भयो। यो मुलुकका न्यायाधीशहरू कसरी नियुक्त हुन्छन् थाहा छ कि छैन तपाईँलाई?
ठिक छ,
राजनीतिक भागबण्डामा हुन्छन्, योग्यता र दक्षतामा हुँदैनन्। यो कुरो मैले भनेको होइन, शम्भु थापालाई गएर सोध्नु।
तर कानुनी प्रक्रिया त पुरा गर्नु पर्ला नि डाक्टर साहब।
होइन, शम्भु थापालाई गएर सोध्नु।
तपाईँ जतिको
न्यायाधीशहरूले यस्तो खान्छन्, राजनीतिक भागबण्डाबाट हुन्छन्, पार्टीको निर्देशन अनुसार फैसला हुन्छ। त्यो मारमा परेका पनि त हुन सक्छन् नि रवि लामिछाने
मैले त्यही कुरा जोड्दैछु, जस्तो अभियुक्त हुन् अहिलेलाई, एउटा अभियुक्त मान्छे फुट्टे कागज बनाएर मलाई जेलले जा भन्यो, सुरक्षा दिन सक्दैनौ भनेर भन्दा झुट बोलेर त आयो नि त,
अहिलेलाई। हजुर हजुर, त्यो मलाई थाहा भएन।
भनिसक्यो तपाईँको के अरे नक्खु कारागारले।
कारागारले भन्यो, तर मैले यो कुरा चाहिँ अब कहिले कसले के भन्छ कहिले के भन्छ, उनीहरूले आफै पठाउने फेरि पछि ल्याउने नक्कली सक्कली भन्ने, त्यो के हो कसो म बुझ्दिनँ। कारागारभित्र पनि कस्ता मान्छेहरू हुन्छन् प्रशासनमा बुझेकै हो। त्यसकारण कानुनी प्रक्रिया उहाँको पुग्दैछ, निक्लिँदै हुनुहुन्छ जेलबाट। यी धमिराहरूलाई पार्टीबाट चाहिँ झिक्नुपर्छ, किक आउट गर्न सक्नुपर्छ। उहाँहरूले मुलुकको एजेन्डापट्टि जानुपर्छ। मुलुकको एजेन्डामा अहिले धेरै कुरा राप्रपा र रास्वपाको मिल्दैछ। कार्यकारी प्रधानमन्त्रीमा कुरो मिलिसक्यो, प्रदेश सभा हटाउने कुरामा उहाँहरूले एग्री गर्नुभएको छ, संविधानको पुनर्लेखन भन्नुभएको छ, जुन जेनजेडको पनि माग हो, राप्रपाको पनि माग हो। संविधानको पुनर्लेखन भनेको चाहिँ हाम्रो मुलुकको संविधान लेखौँ भनेको। त्यसकारण राम्रा पक्षहरू पनि हेरौँ न।
ओके डाक्टर साहब, अन्तमा जस्तो तपाईँ हिजो पूर्व डिआइजी हुँदा होइन तपाईँले थुप्रै घटनाक्रमहरूको अनुसन्धान पनि गर्नुभयो होइन, जस्तो यो देशमा थुप्रै घटनाक्रमहरू छन्, थुप्रै भ्रष्टाचारका काण्डहरू छन् होइन, अब अन्तरिम सरकारले चाहिँ यी सबै काण्डहरूका फाइलहरू खोल्छ कि खोल्दैन भन्ने एउटा संशय छ, मानिसहरूमा एउटा जिज्ञासा पनि छ।
हजुर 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 हजुर
अर्को कुरा धेरै घटनाक्रमहरू जस्तो मदन भण्डारीका कुराहरू होइन, मदन भण्डारी हत्याकाण्डदेखि दरबार हत्याकाण्ड लगायतका घटनाहरू अहिलेसम्म पनि गुपचुप छन्, कुनै किसिमको तथ्य प्रमाण अहिलेसम्म पनि भेटाउन सकेको स्थिति छैन, कसैलाई कारवाही भएको स्थिति पनि छैन।
हजुर
तपाईँले त मदन भण्डारीको पोस्टमार्टम पनि गर्नुभयो, सम्भवतः
हजुर हो, कमिटीमा थिएँ म पनि।
त्योमा हुनुहुन्थ्यो। मदन भण्डारीको हत्याको रहस्य अहिलेसम्म पनि गुपचुप छ, यो बारे केही भयो खुलाउनुहुन्छ आज?
हजुर हजुर, होइन, मैले त्यो यी सबै हत्याकाण्डहरूको बारेमा मैले भनिसकेँ, त्यतिखेरै भने मदन भण्डारीलाई मारेको खोजी भएन, कुरो सकियो। मदन भण्डारीलाई मार्नुको एउटै कारण थियो, मुलुकलाई माया गरेका थिए, राष्ट्रवादीहरूलाई मुलुकमा बाँच्न गाह्रो छ। त्यसै गरेर पछि दरबार हत्याकाण्डका पनि कुरा आए। त्योभन्दा पनि लेटेस्ट कुरा अहिलेको हाम्रो प्रधानमन्त्री र पूर्व सम्माननीय प्रधान न्यायाधीशज्यूलाई धेरै धेरै बधाई दिन्छु। कमसेकम निर्मला पन्तको रेप गरेर मारेको हत्याराहरूको खोजी गर्न थालिसक्नुभयो उहाँले। त्यस्तै गरेर तमाम भ्रष्टाचारीहरूका फाइल खोल्दै जेलमा खोज्दै गर्ने भनेर न्यायिक छानबिन आयोग बन्दैछ। आजभोलि 2-3 दिन धैर्य गर्नु। त्यो छानबिन आयोगले सबै भ्रष्टाचारीहरूका फाइल खोलेर जेलमा कोच्छ। बरु एक पानो चामल तयार पार्दै गर्नु, गएर भेटेर दिउला खानालाई, खाजा खानालाई।